हेलो साथीहरू, आज पनि तपाईहरुलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। नयाँ अर्को एउटा छुट्टै रोस्टिङ भिडियो लिएर उपस्थित भएको छु। कृपया कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। सुरु गरौँ भिडियोमा। तपाईको शिवप्रतिको आराधना हेर्दाखेरि मलाई के लाग्यो भने तपाईको कुनै अङ्ग प्रत्यङ्गहरू अङ्गभङ्ग नहोस्, रक्षा गर प्रभु। होइन, यो भूकम्प आएर हल्लिएको हो कि भूकम्प आओस् भनेर हल्लिएको हो? कुन एङ्गलबाट हेर्दा देखिन्छ हौ यो मान्छे जेलमा परेको जस्तो? आजभोलिको त जेल पनि अचम्म छ गाँठे।
मन्दिर हिँड्दाखेरि मच्याक मुचुक, उभिँदाखेरि चुप, बस्दाखेरि आ गर्ने कुन चरीको मुख रे?
ए त्यो त नकचरीको मुख, नकचरीको। तर कुन मुख भन्न मिल्दैन, अरूले पनि हेरेको छन् नि ऊ यताबाट।
हिउँ पग्लेर पानी भो
0 डिग्रीभन्दा कममा जम्ने हिउँ कहाँ कहाँ जम्न लागिसकेको छ यहाँ नाइटोमा। त्यही पनि यहाँबाट पग्लेको हिउँ यहाँबाट कसरी आउने हो खै? कसका शरीरबाट के कस्ता हिउँ बग्छन् मलाई के थाहा त? के बुझ्ने हो मैले?
जाने भो।
होइन, के जाने भने हो अनि कहाँ जाने भने हो, के कुरो बुझ्नुपर्ने हो हामीलाई के थाहा त? ए हजुर, ल मैले बुझेँ कस्तो हिउँ पग्लेको, कहाँ पग्लिनु पर्ने थियो, कहाँ पग्लियो भन्ने कुरो मैले बुझेँ। यहाँ कुरो बुझे अनुसार बोकाको कमी भएको रहेछ। बोकाको खोजी गर्न गएँ म, बोका खोजेर लिएर आउँछु है। अब त चित्त बुझ्यो नि, मजाले खुसी भए जस्तो छ। अब मोज गर। यसलाई अलिअलि भन्ने भएपछि बेसरी चाहिँ के हो? लौ लौ हुन्छ हुन्छ, छर मल हाल, पानी हाल, हुर्काउ बढाउ, धेरै बनाऊ, त्यसपछि लगेर धेरै भएपछि सबै आफूले प्रयोग गर्ने कुरो हुँदैन। अनि लग बेच्ने त होला नि बजारमा लगेर, जवानी तिम्रो बेच्देऊ। यो फिरफिरे आन्टीलाई त के रोस्ट गर्नु र, आफैमा रोस्ट हुने नि, आफै रोस्ट बनाउँछिन् आफै खान्छन्। यी फिरफिरे आन्टीको के कुरा गर्नु, बाँकी हेर्नुहोस् न। ए फिरफिरे आन्टी, तिमीलाई पनि पट्याउन खोज्ने मान्छे अझै रहेछन् यो संसारमा। तिम्रो पट्याउन खोजेको मान्छे नजिक छिट्टै भेट होस्, च्यातिएको त्यो प्यान्ट पनि छिट्टै जमोस्। अरू म बोल्दिनँ, मेरो शुभकामना, बाई बाई। एक यिनले किनेको यो पोहोर साल होइन, भर्खर किनेको, भर्खर। अनि कुन एङ्गलबाट हेर्दाखेरि यो जामा हो? यसलाई जामा भन्न मिल्दैन, यसलाई जामा भागा 2 भन्न मिल्छ। जामा अलिक तलसम्म जान्छ, जामा रे। यस्तो जामा लगाउने बुहारी पाउँदाखेरि खुसी हुने सासु आमा कस्ती होलिन्? सासु आमा पनि त्यस्तै जामावाला चाहिँ होलिन् नि सासु आमा। त छाल त बेसरी हानेछ बगरेमा सेतीले, पुरै तटबन्दै हल्लाइरहेछ बेसरी, तटबन्ध त पुरै हल्लिरहेछ। बुझिसके हौ, बुझिसके, तटबन्धको भित्र भित्र जता कतै पानी छिरिसकेछ, भित्र भित्रबाट पानी आएछ, तटबन्धको भित्रभित्रबाट पानी आएछ। अब त्यतिले पुग्दैन भने म के गरौँ त, अरू केही गर्न सक्दिनँ। तिमीलाई पनि उपहार दिन्छु, यो उपहार, यही भयो तिमीलाई उपहार, लैजाऊ।
आउन यता एउटै हो बेथा त।
कस्तो कस्तो खालको व्यथा लाग्न थाल्यो हौ गाँठे आजकल। म एउटै हो व्यथा त, कसो कसो बोकाको खोजी भन न, बोकाको खोजी व्यथा हो त्यो, आवश्यकता हो।
कसो कसो भइसक्यो यता त।
हटिजा यीशुको नाममा।
सक्दिनँ हौ हजुर, सक्दिनँ म त मायाले बेर्न, ठुलो रहेछ, खामै पुग्दैन, कसरी बेर्नु? अहिले यसो लुकेर हेर्ने बेला देखिसकेँ मैले, घरमुनिको बारीमा तोरी पहेँलो छैन, पहेँलो छैन, तोरी बिग्रिया रहेछ यसपालि, डढेर जलेर कालो छ, देखिसकेँ मैले अघि यस्तै लुकेर हेर्दाखेरि। होइन, यो नाचको विधामा कहिलेदेखि पर्न थाल्यो यस्तो नृत्य? गजब छ त। उफ हुई, उफ हुई, कहिलेबाट पर्न थाल्यो? तिम्रो नाच पनि उस्तै रहेछ, हल्लिनु पर्ने चिज हल्लिन्न, नहल्लिनु पर्ने चिज हल्लिएर हैरान। मेरो जस्तै रहेछ हालत। छोडिदेऊ, आजदेखि नाच्नु छोडिदेऊ हुन्छ। छोडिदेऊ भन्दा मान्दिनौ। बिहे भएको छ कि छैन, छोराछोरी बच्चा बच्ची छन् कि छैनन्? यस्तै नाच नाचिरह्यो भने बच्चा बच्ची नहुने खतरा बढी देखियो, म्याक्सिमम देखियो। ल।
No boobs, no boobs.
No boobs रे, नत्र के अगाडिको के त त्यो अमिलोको दाना झुन्ड्याएर हिँडे।
कृपया यो भिडियो तपाईलाई मन पर्यो भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।